नमस्कार म्याडम।
नमस्कार।
म्याडमलाई आज मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु म्याडम।
हस्, धन्यवाद।
म्याडमसँग मैले योभन्दा अगाडि विशेषतः यो नङ टोक्ने समस्याबारे र निन्द्रा किन लाग्दैन भन्ने समस्याको बारे जानकारी लिएको थिएँ म्याडम, त्यो अत्यन्त उपयोगी भयो। म्याडमसँग आज चाहिँ मैले विशेषतः नेपालको विभिन्न ठाउँतिर जुन एउटा रक्सी खाने एउटा बानी छ, त्यो रक्सी खाने बानीको बारे चाहिँ म्याडमसँग मैले केही जानकारी लिन म्याडमलाई बोलाएको। म्याडम,
हजुर।
यो जसरी हाम्रो चाहिँ अब टोल छ छिमेकमा यो रक्सी खाने एउटा एक किसिमको एउटा सामाजिक एउटा बाध्यता पनि छ, कतिपयले र खाने एउटा चलन पनि छ। र रक्सी खाने मान्छेले अब यो रक्सी चाहिँ कुलतको रूपमा भयो भनेर चाहिँ हामीहरूले कसरी थाहा पाउने म्याडम?
हजुर, यहाँले भने जस्तै नै हो। हाम्रो देशको अहिले परिस्थिति अनुसार अथवा परिवेश हेर्दाखेरि चाहिँ यहाँ धेरैजना व्यक्तिहरूले चाहिँ चाहे महिला होस् या पुरुष होस्, उहाँहरूले चाहिँ एकदमै धेरै रक्सी सेवन गर्ने र यसलाई चाहिँ एकदमै दुरुपयोग गर्ने पनि भइरहेको छ हैन।
हजुर।
र यो अहिले चाहिँ किन र कसरी यसलाई चाहिँ दुरुपयोग नै भइरहेको छ अथवा चाहिँ यसलाई चाहिँ यो मिसयुज भइरहेको छ भनेर चाहिँ कसरी भन्न सकिन्छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले रक्सी सेवन गर्छ भने त्यसलाई चाहिँ कस्तो हुन्छ भने पहिला चाहिँ उसले शारीरिक अथवा मानसिक अथवा चाहिँ व्यवहारिक रूपमा चाहिँ पहिला कुनै पनि कार्यलाई चाहिँ एकदमै प्राथमिकता दिन्थ्यो र अहिले चाहिँ रक्सीलाई नै प्राथमिकता दिएर दिनरात त्यही नै खाने र खाँदाखेरि पनि पहिला चाहिँ थोरै खाने र थोरै खाँदै गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यसको मात्रा पनि बढाउने र अब खाँदै गर्दा मात्रा पनि कम गर्न नसक्ने र कसैले चाहिँ त्यसलाई अब यो तिमीले खानु हुँदैन अथवा चाहिँ अब यसले चाहिँ आफ्नो शरीरलाई असर गर्छ भनेर भन्छ भने चाहिँ त्यसले गर्दा चाहिँ ऊ रिसाउने, उसको व्यवहारमा चाहिँ परिवर्तन हुन्छ र त्यसले चाहिँ कुनै पनि शारीरिक अथवा मानसिक असर गर्छ भने चाहिँ त्यसलाई चाहिँ रक्सीको दुरुपयोग अथवा चाहिँ रक्सीको मिसयुज भन्न सकिन्छ।
ए भनेपछि म्याडमको भनाइअनुसार चाहिँ यो रक्सी खाने चाहिँ अब अलिअलि त सबैले खाला, तर रक्सीको मात्रा चाहिँ हिजोभन्दा आज, आजभन्दा भोलि यसरी बढ्दै गयो भने चाहिँ रक्सीको कुलत हुन सक्ने सम्भावना बढी छ म्याडम।
हजुर हो।
ए अनि यो रक्सीमा अर्को पनि म्याडमले के भन्नुभएको छ भने रक्सी छोड भन्दाखेरि अलिकति रिसाउने थाल्छ म्याडम यस्तो कुलत भयो भने।
हजुर हो।
ए अनि अर्को म्याडमले के भन्नुभयो भने यो उसको जुन दैनिक दिनचर्याहरू जस्तै अब अफिस जाने अथवा काम गर्ने खालको मान्छे छ भने त्यो कामसाम नगरेर रक्सीमा मात्रै बढी ध्यान दियो भने पनि हुन्छ है म्याडम?
हजुर हो।
ए अनि यो म्याडम, यो कतिपय बिरामीले त रक्सी छोड्न पनि खोज्ला, अनि त्यो रक्सी खोज्दाखेरि छोड्न खोज्दाखेरि चाहिँ यो कुलतमा लागेको मान्छेहरूलाई केही असर गर्छ त म्याडम?
रक्सी छोड्न खोज्दाखेरि नर्मली अलिकति खाने व्यक्तिहरूलाई चाहिँ खासै केही हुँदैन, तर यदि धेरै खाएर चाहिँ छोड्न खोज्यो भने चाहिँ त्यसले चाहिँ शरीर शारीरिक रूपमा अथवा मानसिक रूपमा चाहिँ धेरै नै असर गर्ने हुन्छ। शारीरिक रूपमा चाहिँ कसरी असर गर्छ भने रक्सी छोड्न थालेपछि शारीरिक रूपमा चाहिँ कम्पनहरू आउने, मान्छेले चाहिँ केही कुरा गर्दाखेरि चाहिँ उसलाई ध्यानहरू दिन नसक्ने अथवा चाहिँ कन्सन्ट्रेसन अथवा अटेन्सन भनिन्छ हो त्यो दिन नसक्ने, केही कुराहरू गर्न आँट नआउने हुनसक्छ भने साइकोलोजिकलीमा चाहिँ ऊ अलिकति आफ्नो सेल्फ स्टिमहरू अथवा आफ्नो आत्मबलहरू कम हुने, केही कुराहरू गर्न आँटहरू नआउनेहरू हुनसक्छ। साथै अब केही कुराहरू जस्तै एल्कोहोलिक हेलुसिनोसिस भन्छ, जसले चाहिँ केही कुराहरू देखे जस्तो हुने अथवा केही सुने जस्तो हुने खालकोहरू अथवा केही दिमागमा कुराहरू चाहिँ केही रहन नसक्ने, ध्यानहरू दिन नसक्ने, कुराहरू सुनेकोहरू चाहिँ रहन नसक्ने, बिर्सिने खालकोहरू चाहिँ समस्या हुने हुनसक्छ।
ए भनेपछि हजुरको यो मात्रा बढाउनेको साथसाथै विशेष गरी रक्सी छोडिसकेपछि चाहिँ रक्सी छोड्न खोजे पनि केही किसिमको रियाक्सनहरू हुन्छ यस्तो कुलतमा लागेको व्यक्तिलाई म्याडम?
हजुर हो।
ओके। अनि म्याडम, यो रक्सी त अब हाम्रो नेपालमा पनि अब विभिन्न जात धर्मअनुसार सानैदेखि एउटा खुवाउने चलन छ, तर सबैलाई रक्सीको कुलत भन्ने नभइहाल्ला। यो रक्सीको कस्तो कस्तो क्याटेगोरीको पेसेन्टलाई चाहिँ भोलिको दिनमा गएर रक्सीको कुलत हुने सम्भावना बढेको म्याडमसँग अनुभव छ म्याडम?
हजुर।
यहाँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। हाम्रो नेपाल जस्तो देशमा परिस्थितिमा हामीले हेर्दाखेरि हाम्रो कल्चरल जहाँ चाहिँ एकदमै सांस्कृतिक भ्यूले हेर्ने हो भने रक्सी अथवा जाँड भन्ने चिज चाहिँ एकदमै कुनै पनि संस्कृति अथवा चाहिँ एकदमै चल्ने चिज हो होइन। र यसले चाहिँ सामान्य रूपमा थोरै अथवा कम मात्रामा चल्दै गर्दै गर्दाखेरि यसले चाहिँ कुलतमा पनि लगेको भएको र भेटिएको पनि छ।
हो हो।
र यो भनेको चाहिँ सामान्यतया हामीले देख्दाखेरि चाहिँ हामीले वंशाणुगत अथवा जेनेटिक अथवा बायोलोजिकल फ्याक्टर भनिन्छ, जहाँ चाहिँ कुनै पनि जेनेटिक फ्याक्टर भन्दाखेरि चाहिँ कुनै पनि बाबा आमाले चाहिँ कुलत अथवा रक्सीको सेवन गरेको अथवा धेरै सेवन गरेको कुलतमा लागेको भेटिएको छ भने उसको छोराछोरीहरूमा चाहिँ 50%मा चाहिँ उनीहरूको छोराछोरीले पनि प्रयोग गरिएको भेटिएको छ। साथै कुनै पनि व्यक्तिलाई चाहिँ जस्तै शारीरिक जस्तै लङ टर्म क्रोनिक इलनेस भनिन्छ, जस्तै क्यान्सर जस्तो समस्या अथवा अरू कुनै समस्याहरू छ भने चाहिँ उहाँहरूले पनि धेरै नै यस्तो कुलतमा लागेको भेटिएको छ। किनभने उहाँलाई चाहिँ एकदमै शरीरमा पेनहरू हुने अथवा दुखाइ हुने अथवा चाहिँ त्यो लामो समयसम्म रोगी लागेकोपछि उहाँहरू एकदमै धेरै दिक्क मान्ने र अब होइन केही नभएपछि अब कुलतमै लागेर चाहिँ अब दुःख भुल्ने खालको भएर चाहिँ त्यो कुलतमा लागेको हुन सक्ने हुन्छ। र अर्को विशेष भनेको चाहिँ मानसिक समस्या, स्पेसली चाहिँ हामी डिप्रेसन अथवा चाहिँ चिन्ताको रोग भनिन्छ होइन। त्यो डिप्रेसनमा लागेको बिरामीहरूलाई पनि एकदमै धेरै उहाँहरूले पनि एकदमै धेरै प्रयोग गरेको अथवा चाहिँ मिसयुज गरेको पनि भेटिएको छ, जसले गर्दा चाहिँ उहाँहरूले आफ्नो चिन्ता अथवा चाहिँ दुःखहरूलाई भुलाएर चाहिँ भुलाउन कोसिस गर्नलाई पनि प्रयोग गरिएको भेटिन्छ। अर्को भनेको चाहिँ यो भयो एउटा बायोलोजिकल कारण। अर्को भनेको चाहिँ साइकोलोजिकल फ्याक्टर, जुन चाहिँ साइकोलोजिकली डिस्टर्ब भएको मान्छेहरूले पनि धेरै नै युज गरेको अथवा मिसयुज गरेको पनि भेटिन्छ। जस्तै कोही मान्छेको एकदमै आत्मबलहरू कम भएको, जसले चाहिँ त्यो खाएपछि मलाई एकदमै धेरै आत्मबल आएको जस्तो भान हुन्छ, जसको चाहिँ एकदमै आफू सानो उमेरदेखि नै कसैलाई एकदमै मेन्टल ट्रमा भएको, जस्तै कसैलाई कुटपिट गरेको अथवा चाहिँ शोषण गरिएको भेटिएको छ, हो त्यस्तो व्यक्तिहरूले चाहिँ सानो त्यो दुःखबाट आउनको बाहिर निस्किनको लागि पनि त्यस्तो रक्सीहरू सेवन गरेको पाइएको छ। कसैले चाहिँ सानो उमेरमै आफ्नो बाबा आमा गुमाएको अथवा चाहिँ आफ्नो एकदम मन लागेको वस्तु व्यक्तिहरू गुमाएको छ, त्यस्तो व्यक्तिहरूले पनि सेवन गरेर चाहिँ त्यसमा चाहिँ एकदमै एल्कोहल मिसयुज गरेको पनि पाइएको छ भने कुनै पनि किसिमको मानसिक तनावबाट निस्किनको लागि पनि उहाँहरूले चाहिँ यो एल्कोहललाई चाहिँ मिसयुज गरेको पनि पाइन्छ। र अर्को तेस्रो कारण भनेको चाहिँ सोसियल फ्याक्टर, जुन चाहिँ सामाजिक फ्याक्टर भनिन्छ। यहाँ चाहिँ स्पेसली एउटा एकदमै इम्पोर्टेन्ट टर्म छ जुन चाहिँ पियर प्रेसर अथवा चाहिँ एउटा पर्टिकुलर टिनेज ग्रुप हुन्छ। त्यो भनेको चाहिँ एउटा टिनेज एज हुन्छ जहाँ चाहिँ एउटा साथीले गरेको छ भने अर्को साथीले सिको गर्ने र कस्तो हुन्छ भनेर खाने, पहिलोचोटि खाने, त्यसपछि अरूलाई देखाउन खाने, त्यस्तो गर्दा गर्दाखेरि उनीहरू चाहिँ त्यसमा डिपेन्डेन्ट भएको अथवा चाहिँ त्यसलाई चाहिँ मिसयुज गरिएको पनि भेटिएको छ। अर्को भनेको चाहिँ जस्तै हाम्रो अघि कल्चरको कुरा गऱ्यौँ, यहाँ पनि सोसियल फ्याक्टरमै पर्छ, जहाँ चाहिँ सामाजिक एउटा ग्रुप हुन्छ, त्यहाँ चाहिँ अब जस्तै बिहा व्रतबन्ध अथवा कुनै पनि एउटा भोज भतेर हुन्छ, हो त्यस्तोमा चाहिँ अब हामी यस्तो मदिरापानहरू गर्ने थालेपछि अलिअलि गर्दै गर्दै गरेपछि हामी चाहिँ यसको चाहिँ कुलतमा लाग्न सक्छौँ।
ए भनेपछि यो रक्सीको कुलतमा लाग्ने चाहिँ विशेष गरी विभिन्न बायोलोजिकल कुराहरू पनि हुँदो रहेछन्।
हजुर
त्यसपछि हजुरले भन्नुभएको जस्तै विभिन्न शारीरिक समस्याहरूमा पनि, दीर्घ शारीरिक समस्याहरूमा पनि यो कुलत हुने सम्भावना ज्यादा हुँदो रहेछन्। र अर्को म्याडमले भन्नुभएको चाहिँ विशेष गरी अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ विभिन्न किसिमको मानसिक समस्याहरूमा, जस्तै अब कुनैलाई एन्जाइटी, डिप्रेसन अथवा आफ्नो कन्फिडेन्सहरू कम भएको, दीर्घ रूपमा चाहिँ चिन्तित गर्ने अथवा डर लागिराख्ने पेसेन्टहरूमा पनि त्यो डर हटाउनलाई यो रक्सी खानको कुलत हुनसक्छ भनेर भन्नुभयो।
हजुर
र अर्को म्याडमले चाहिँ यो सोसियल फ्याक्टर चाहिँ विशेष सामाजिक कारणहरूमा चाहिँ विशेष गरी अब अहिले चाहिँ अब पियर प्रेसर भनेको साथीहरूले खा खा भनेर खाँदाखेरि अथवा आफूभन्दा जेठो बाटोको देखो सिको गरेर पनि र विभिन्न हजुरले चाहिँ सामाजिक कारणहरूले पनि गर्न सक्छ भनेर भन्नुभयो म्याडम।
हजुर हजुर
ए अनि म्याडम, यो जब एकचोटि मान्छेलाई रक्सी चाहिँ जुन हामीले त्यसरी दीर्घ रूपमा खाँदाखेरि एउटा व्यक्तिको शरीरमा आउन सक्ने जुन समस्याहरू चाहिँ के के छन्, उसको शरीरमा के के समस्याहरू आउन सक्छन् म्याडम?
हो, यो पनि एकदमै जरुरी र एकदमै महत्त्वपूर्ण छ। अब कुनै पनि कुराहरू सामान्य रूपमा कम्ती अथवा थोरै मात्रामा हामीले खायौँ भने त्यसले खासै असर चाहिँ पार्दैन। तर यदि हामीले कुनै पनि कुराहरू, कुनै पनि चिजहरू लामो समयसम्म र अत्याधिक प्रयोग गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो शरीरमा अथवा मानसिक रूपमा एकदमै निकै नै असर पार्ने हुन्छ। र यो भनेको चाहिँ पहिला सुरु चाहिँ शारीरिक समस्या हुन्छ, जुन चाहिँ म टाउकोदेखि खुट्टासम्म भन्दैछु। पहिला सुरु त हाम्रो मानसिक अथवा शारीरिक भनेको टाउकोबाट सुरु गरौँ। पहिला चाहिँ सेन्ट्रल नर्भस सिस्टममा चाहिँ हाम्रो पहिला सुरु चाहिँ असर गर्छ, जहाँ चाहिँ हाम्रो जुन चाहिँ ध्यानहरू दिन नसक्ने अथवा चाहिँ कुनै नयाँ कुराहरू चाहिँ सिक्न नसक्ने होइन। त्यसपछि चाहिँ एकदम हामीले चाहिँ यो चाहिँ नर्भस सिस्टममै आउँछ, जुन चाहिँ हातको औँलाहरू अथवा चाहिँ खुट्टाको औँलाहरूमा दुख्ने अथवा चाहिँ झमझमाउनेहरू हुनसक्छ। अर्को भनेको चाहिँ आँखामा आउँछ। आँखामा चाहिँ राम्ररी आँखा देख्न नसक्ने अथवा चाहिँ आँखामा विभिन्न समस्याहरू, आँखाको नसाहरू सुक्ने अथवा चाहिँ समस्याहरू हुनसक्छ। र मुखमा आउँदाखेरि चाहिँ विभिन्न किसिमको दाँतमा अथवा मुखमा यो रक्सीले गर्दाखेरि चाहिँ समस्याहरू हुन सक्छ। त्यसपछि आउँ हामी फोक्सोमा। फोक्सोमा विभिन्न समस्याहरू आउनको साथै निमोनिया हुने चान्सेसहरू एकदमै धेरै हुन्छ। र त्यसपछि आउँछ हाम्रो मुटुमा, जुन चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण अङ्ग हो। र यसमा चाहिँ मुटु सुन्निने, मुटुले राम्ररी काम नगर्ने, जसले गर्दाखेरि चाहिँ मुटु हार्ट फेलियर अथवा चाहिँ मुटु हाम्रो हार्ट एट्याक आयो भन्छौँ नि, हो त्यस्तो खालको पनि समस्या हुनसक्छ। अब आउँ हामी पेटमा। पेटमा चाहिँ हाम्रो लिभर भनेको एकदमै महत्त्वपूर्ण अङ्ग हो, जहाँ चाहिँ हरेक कुराहरू फिल्टर हुने हुन्छ। त्यहाँ चाहिँ लिभरमा चाहिँ लिभर सुन्निने, अनि त्यसपछि आएर हेपाटाइटिस हुने पनि समस्या हुन्छ। त्यसपछि सिरोसिस अफ लिभर भन्ने खालको पनि समस्या हुन्छ। त्यसले गर्दाखेरि बिस्तारै त्यसले कामहरू नगर्दाखेरि पेटमा पनि पानीहरू जम्ने र असाइटिस भन्ने खालको समस्या हुनसक्छ। बिस्तारै त्यसले गर्दा जन्डिसहरू हुने समस्या हुन्छ। अर्को भनेको पेनक्रियाज भन्ने पनि एउटा अङ्ग हुन्छ हाम्रो शरीरमा, त्यो पनि सुन्निएर पेनक्रियाटाइटिस हुने र त्यसपछि चाहिँ जन्डिस हुने समस्या हुन्छ। अनि गर्भवती महिलाहरूको हकमा चाहिँ कस्तो हुन्छ भने यदि महिलाहरू हुनुहुन्छ भने महिनावारीहरू समयमा नहुने र गर्भ अवस्थामा चाहिँ निकै नै समस्या हुने हुन्छ, जहाँ चाहिँ बच्चाहरू यदि गर्भावस्थामा चाहिँ अत्याधिक मदिरा सेवन गरेको छ भने बच्चाहरू चाहिँ अङ्गभङ्ग भएको बच्चा अथवा चाहिँ नसाहरू राम्ररी डेभलप नभएको अथवा चाहिँ राम्ररी नबनेको बच्चाहरू जन्मिने हुन सक्ने सम्भावना हुन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो अर्को अङ्ग अरू त्यसपछि चाहिँ हामी अत्याधिक रक्सी सेवन गर्दाखेरि पनि हाम्रो शरीरमा न्युट्रिसनहरू नपुग्ने पनि हुनसक्छ, किनभने शरीरले चाहिँ त्यो न्युट्रिसनहरू एब्जर्ब गर्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ विभिन्न किसिमको भिटामिनहरूको कमी भएर चाहिँ शरीरहरू चाहिँ दुब्लो पातलो पनि भएको हुनसक्छ र त्यो इम्युनिटी पनि कम भएर चाहिँ विभिन्न किसिमको रोगहरू लाग्ने र अघि मैले भने जस्तै फोक्सोकोमा चाहिँ ट्युबरक्लोसिस हुने पनि समस्याहरू हुनसक्छ। र हड्डीको कुरा गर्दाखेरि चाहिँ हड्डीहरू चाहिँ कमलो हुने, हड्डीहरूको कमलो भएर चाहिँ बिस्तारै हड्डीहरू चाहिँ बिस्तारै डिस्ट्रोय हुँदै जाने पनि समस्या हुनसक्छ। यो भयो हाम्रो मेडिकल प्रब्लम्सहरू। अर्को भनेको साइकोलोजिकल, जहाँ चाहिँ हाम्रो अघि भने जस्तै अब राम्रो कामहरू गर्न नसकेपछि हामीलाई तनावहरू हुने, अब सबैजनाले राम्रो ए यो त रक्सी खाने मान्छे भनेर हेर्ने नजरिया नै भिन्दै हुन्छ। अनि सोसाइटीबाट पनि अलिकति डिफ्रेन्ट भएर चाहिँ जाने खालको समस्याहरू हुनसक्छ। र विशेष भनेको चाहिँ सोसियल प्रब्लम यहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जहाँ चाहिँ हामीले आफै पनि धेरैजनाले पनि विचार गरेको होलाौँ, जुन व्यक्तिको घरमा रक्सी सेवन गर्ने हस्बेन्ड अथवा वाइफ अथवा श्रीमान श्रीमती हुनुहुन्छ, उसको घर कहिले पनि राम्रो भएको हुँदैन। उहाँ त्यहाँ चाहिँ झैँ झगडा चाहिँ प्रायः सधैँ भइरहेको हुन्छ।
श्रीमान श्रीमतीको सम्बन्ध राम्रो नहुने, त्यो घरको बच्चाहरूको पनि मानसिक अथवा मानसिक तनावहरू भइरहेको, सम्बन्धहरू राम्रो नभएको हुनसक्ने, सम्बन्ध विच्छेद हुने, कोही एक ठाउँमा बस्ने कोही अर्को ठाउँमा बस्ने हुन्छ। त्यस्तो हुँदाखेरि त्यो घरको बच्चाहरूको पनि पढाइहरू पनि राम्रो नहुने, उहाँहरूले चाहिँ राम्ररी कार्यमा पनि अथवा अफिसहरूमा आफ्नो कामहरूमा पनि केही पनि कामहरू राम्रो गर्न नसक्ने हुन सक्छ।
ए, भनेपछि यसले विशेषतः हाम्रो शरीरमा पनि टाउकोदेखि खुट्टासम्मको विभिन्न अङ्गहरूमा असर गर्दो रहेछ।
हजुर
त्यसपछि सामाजिक हिसाबमा पनि अप्ठ्यारो गर्ने र साइकोलोजिकली पनि हामीलाई विक गर्दै लाँदो रहेछ है म्याडम।
हजुर हजुर
अनि म्याडम, यो जस्तो अब यो त कुलत त खराबै भन्ने कुरा त अब हामी अहिले प्रष्ट भयौँ।
हजुर।
अब यो कुलतको उपचार चाहिँ हामीले घरमा गर्दा राम्रो होला कि अस्पतालमा आएर गर्दा राम्रो होला, के छ म्याडम?
यहाँ चाहिँ अब हाम्रो दुई खालको कुरा हुन्छ। पहिला सुरु त कस्तो खालको व्यक्तिलाई हामीले कस्तो खालको उपचार गर्ने भन्ने खालको कुरा आउँछ। एक त पहिला सुरु त हामीले पहिला सुरु चाहिँ यदि व्यक्ति आफै पनि उपचार गर्न इच्छुक हुनुहुन्छ भने हामीले पहिला सुरु चाहिँ उहाँलाई अस्पतालमा लगेर कुनै पनि मानसिक डक्टरलाई चाहिँ एकचोटि कन्सल्ट गराएकै राम्रो हुन्छ, हैन। त्यसपछि कस्तो खालको व्यक्ति हुन्छ, म आफूलाई चाहिँ उपचार गर्न इच्छुक छु भनिसकेपछि पहिला एकचोटि डक्टर साहबहरूले हेर्नुहुन्छ उहाँहरू चाहिँ कस्तो कति लेभलको हुनुहुन्छ, एकदमै त्यसको पनि माइल्ड मोडरेट सिभियर एउटा फर्म हुन्छ, त्यो हेर्नु पर्यो। कतिको चाहिँ व्यक्ति चाहिँ एकदमै कुलतमा लाग्नु भएको छ त्यो चेक गरिन्छ। यदि कोही व्यक्ति चाहिँ म इच्छुक छु म उपचार गराउन चाहन्छु भन्नुहुन्छ र एउटा सामान्य औषधि दिएर घरमै उपचार गरेर खान सकिन्छ भन्ने खालको छ भने उहाँहरूलाई ओपिडी बेसिसमै औषधि दिएर घर गएर खाएर चाहिँ नि पर्टिकुलर वेमा फलोअप गरेर आएर उपचार गर्न सकिन्छ। तर हामीले र मैले आफ्नो एक्सपिरियन्स देखेको र मेरो आफ्नो यत्रो वर्षको एक्सपिरियन्स मैले आफ्नो पढाइमा देखेको अनुसार चाहिँ प्राय म म्याक्सिममले चाहिँ आफ्नो उपचार गर्न कसैले पनि चाहँदैन र उहाँहरूले चाहिँ यदि कसैलाई उपचार गरेर ल्याउनु छ भने पनि उहाँहरूलाई दुई चारजनाले पकडेर बोकेर तानेर घिसारेर नै ओपिडी ल्याउनु पर्ने अथवा डक्टरकोमा चाहिँ लिएर आएको मैले देखेको छु। पहिला सुरु त मान्छे कसैले पनि मान्दैन, त्यसपछि चाहिँ उहाँले झगडा गर्ने, गाली गर्ने, भुइँमा सुत्दिने खालको उहाँहरूले चाहिँ व्यवहारहरू देखाउनु भएको हुन्छ। त्यस्तो व्यक्तिलाई चाहिँ हामीले अस्पतालमा भर्ना गर्नै पर्छ। त्यस्तो व्यक्तिलाई चाहिँ हामीले पर्टिकुलर रूपमा चाहिँ एउटा किसिमको औषधिहरू चलाउने अनि बिस्तारै बिस्तारै 6-7 दिन चाहिँ उहाँहरूलाई निकै नै गाह्रो हुन्छ। त्यसपछि चाहिँ यदि उहाँहरू इच्छुक हुनुहुन्छ औषधि छोड्न, उहाँलाई मन छ भने चाहिँ त्यो तल तल लाग्ने औषधिहरू चाहिँ कम गर्ने खालको औषधिहरू हामी चलाउन सक्छौँ। होइन भने चाहिँ यदि उहाँहरूलाई त्यस्तो छ भने के खालको चाहिँ सिम्टम्स छ, सिम्टोमेटिक ट्रिटमेन्ट गर्नुपऱ्यो। यदि कम्पनहरू आउने छ भने कम्पन आउने नआउने खालको औषधिहरू दिने, जस्तै डाइजेपाम, लोराजेपामहरू खालको औषधि दिने। भिटामिन न्युट्रिसनको कमी छ भने भिटामिन न्युट्रिसनहरू दिन सकिन्छ। त्यसपछि अस्पतालमा उहाँहरूलाई अरू खालको थेरापीहरू दिन सकिन्छ जुन चाहिँ एक्सपर्टहरूले नै दिनुहुने हुन्छ। र अर्को विशेष भनेको चाहिँ यदि हामीले अस्पतालमा देख्न सक्छौँ त्यहाँ एउटा ग्रुप हुन्छ, ग्रुप थेरापी गर्न सकिन्छ जहाँ चाहिँ एल्कोहल मात्रै युज गर्न अथवा मदिरा मात्रै सेवन गरेर चाहिँ उपचार गर्न आउनुभएको व्यक्तिहरूको एउटा ग्रुप हुन्छ। उहाँलाई चाहिँ एक ठाउँमा लगेर राख्ने र उहाँहरूलाई चाहिँ सबैलाई बसाएर सल्लाह गर्ने, किन खाएको, कसरी खाएको, के गर्ने, अनि त्यसपछि चाहिँ कसरी चाहिँ अब छोड्न सकिन्छ भनेर उहाँहरूसँग नै एक एकवटा चाहिँ उहाँहरूको चाहिँ रायहरू अथवा भ्युजहरू लिएर चाहिँ सधैँ गफ गरेर चाहिँ त्यही अनुसारको चाहिँ उहाँहरूलाई चाहिँ परामर्शहरू दिएर गर्न सकिन्छ।
अनि अघि म्याडमले भन्नुभएको चाहिँ यो जुन विशेष गरी अलिक कडा खालको कुलत भएको व्यक्तिमा चाहिँ सुरुको 6-7 दिन जति चाहिँ अलिकति अप्ठ्यारो अवस्था पनि पर्छ भनेर भन्नुभयो। त्यो अप्ठ्यारो अवस्था भनेको चाहिँ के हो म्याडम?
हजुर, त्यस्तो बेलामा चाहिँ अलि अगाडि हामीले डिस्कस गरे जस्तै त्यो बेलामा चाहिँ ठ्याक्कै एल्कोहल विड्रल सिन्ड्रोमहरू भन्छ। त्यस्तो बेलामा चाहिँ उहाँहरूले चाहिँ अचानक रक्सी छोडेपछि चाहिँ जुन समस्याहरू आउँछ त्यस्तो बेलामा चाहिँ उहाँहरू चाहिँ पागल जस्तो बिहेभ गर्ने, अनि त्यसपछि चाहिँ एकदम केही यादै नभए जस्तो, केही उहाँहरूले चाहिँ एकदम भोइलेन्ट खालको बिहेभहरू गर्ने, केही यादै नभएको, जस्तो खालकोहरू समस्या आउने। अनि त्यसपछि चाहिँ एल्कोहोलिक हेलुसिनोसिस भन्ने खालको हुन्छ, जुन चाहिँ रक्सी छोडिसकेपछि केही देखे जस्तो, कोही आए जस्तो खालको हुने, अनि त्यसपछि हातहरू खुट्टाहरूमा कम्पनहरू आउने, शरीरमा पनि कम्पनहरू आउने, बिर्सिने, कहाँ छु के छु केही थाहा नहुने खालकोहरू समस्या, फिट्सहरू आउने हुनसक्छ।
ए, भनेपछि त्यो रक्सी अब ठ्याक्कै छोड्दा पनि विभिन्न किसिमको कडा खालको रियाक्सन, त्यो बेलामा मान्छे जथाभावी बोल्ने, हात खुट्टामा कम्पन आउने, अप्ठ्यारो खालको महसुस गर्ने हुन्छ।
हजुर
र अघि म्याडमले भने जस्तै यस्तो अवस्थामा चाहिँ विभिन्न किसिमको निन्द्रा लाग्ने खालको दबाईहरू केही समय, त्यो 5 देखि 7 दिन जति भन्नुभयो त्यो बेलामा युज गर्नुपर्ने रहेछ।
हजुर हजुर।
म्याडमले यो साह्रै नै राम्रो जानकारी दिनुभयो, यो विशेष गरी रक्सीको कुलत सम्बन्धी र यसको कारण के हो, यसको लक्षण के हो र यसबाट आउने शरीरमा आउन सक्ने समस्याहरू, सामाजिक रूपमा आउन सक्ने समस्याहरू, साइकोलोजिकली हुन सक्ने समस्याहरू र उपचार विधि कहाँ गर्ने, कसरी गर्ने भन्ने कुरा पनि छलफल गर्नुभयो म्याडम। र म्याडमले अन्तिममा नेपालमा अब अहिले म्याडमको भिडियो हेरिसकेपछि धेरै दर्शकवृन्दहरू होला, कतै म पो कुलतमा छु कि भन्ने पनि फिल गर्नुभयो होला, अथवा मेरो घर परिवारको सदस्य कुलतमा छु भन्नुभयो फिल गर्नुभएको होला, उहाँहरूलाई म्याडमले के सल्लाह दिन चाहनुहुन्छ म्याडम?
अहिले अब हाम्रो समाजमा धेरै अब कुलतमा लागिसक्नु भएको छ, अब अथवा लाग्ने क्रममा पनि हुनुहुन्छ कतिजनाहरू होइन। अब धेरै कल्चरल बाउन्ड पनि छ, धेरै संस्कृतिहरू संस्कारहरू पनि चलिरहेको छ। अहिले त चाडपर्वको सिजन पनि छ, अब कति एउटा दसैँ त गइसकेको छ, तिहार पनि आउँदैछ, धेरै चाडपर्वहरू छँदैछ हाम्रो समाजमा, भइ पनि रहेको छ। त्यही भएर चाहिँ अब चाहिँ आगामी दिनहरूमा चाहिँ म के सल्लाह दिन चाहन्छु भने पहिला सुरु चाहिँ हामीले कुलतमा हामी लागिसकेको छौँ भने चाहिँ कृपया यहाँहरूले चाहिँ विचार गरेर उपचार गरिदिनु होला भन्न चाहन्छु। र यो यदि यहाँहरूले चाहिँ उपचार गर्नुहुन्छ भने चाहिँ यो समस्या चाहिँ निको भएर जान्छ, मैले देखेको छु। र फेरि पनि तपाईँहरूले चाहनुहुन्छ, भित्रबाट इच्छा गरेर गर्नुहुन्छ भने चाहिँ यो समस्या उपचार गरेर यो समस्या निको हुन्छ। र पहिला सुरु चाहिँ यसलाई कसरी चाहिँ यदि कोही क्रममा हुनुहुन्छ, यदि कोही यो चाहिँ प्रयोग गर्नुहुँदैछ, यो एल्कोहल प्रयोग गर्नुहुँदैछ अथवा रक्सी खानुहुँदैछ भने चाहिँ यहाँहरूले चाहिँ के विचार गर्नुपर्छ भने आफ्नो परिवार जुन चाहिँ हामीले प्राथमिकतामा राख्नुपर्छ, आफ्नो श्रीमती अथवा आफ्नो बच्चाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हेर्नु पर्यो, उहाँहरूलाई चाहिँ आफ्नो प्राथमिकतामा राख्नुपर्ने हुन्छ। आफ्नो चाहिँ दायित्व के छ जीवनमा, आफूले के गर्नुपर्ने छ, कसलाई चाहिँ आफूले चाहिँ के गरिदिनु पर्ने छ भन्ने कुरालाई पनि विचार गर्नुपर्ने हुन्छ। र यदि आफूले चाहिँ एकदमै सक्नुहुन्छ गर्नुहुन्छ भने बिहान आफूले एउटा लिस्ट बनाउनुहोस्, त्यसमा चाहिँ 10वटा पोइन्ट बनाउनुहोस्, आफूले जिन्दगीमा के चाहिँ गर्नुपर्ने छ भन्ने प्राथमिकताको लिस्ट बनाउनुहोस् 10वटा। र त्यो चाहिँ आफू उठेको ठाउँमा चाहिँ बिहान एउटा भित्तामा टाँस्नुहोस्, बिहान उठ्ने बित्तिकै देख्ने ठाउँमा टाँस्नुहोस्, बिहान उठ्ने बित्तिकै सधैँ हेर्नुहोस्। त्यसले गर्दाखेरि आफूलाई प्रेरणा दिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई कुलतमा लाग्नुबाट चाहिँ बच्न सक्नुहुन्छ।
हस् त म्याडम, यो साह्रै महत्त्वपूर्ण र उपयोगी जानकारीको लागि म्याडमलाई धेरै धेरै धन्यवाद म्याडम।
हजुर, धन्यवाद।